हेलो, गुड मर्निङ सबलाई है, सबलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ भर्खर केटाहरूलाई सबलाई बाई भने, सबै सुतिरहेको थियो, म चाहिँ बाई भने अनि आएँ। अब म जाँदैछु। अब म चाहिँ आज मेरो नयाँ रुम हेर्न जाँदैछु है। आज मेरो रुम कस्तो छ भनेर हेर्नेछु। यहाँ कति राम्रो राम्रो फुल फुलेको के, आऊ फुल तोड्नु त नहुने, तर कस्तो राम्रो लाग्यो मलाई। बगैँचा फुलै फुलको बगैँचा रहेछ यहाँ चाहिँ। ल म चाहिँ अब साथीको साइकल चलाएर हिँडेँ, म उता साथीकोमा हिँडेँ अस्मी चेतनाबाट, त्यहाँबाट मेरो सामान बोकेर जानेछु। ल है गाइज, ठाउँ चाहिँ ठ्याक्कै के, यो ठाउँ चाहिँ साइतामाको उरावा है, उरावा भन्ने हो। यो ठाउँ चाहिँ ठ्याक्कै के नेपालको काठमाडौँ जस्तै अनि चितवन जस्तै छ के। ल है, यहाँ शान्त देख्दा चाहिँ चितवन जस्तै लाग्छ कि। अनि म चितवनमा बसेको हो, अनि चितवन बसेको नि थाहा छ कि यस्तै शान्त छ। काठमाडौँ नि यस्तै छ कि सट्ट अब गल्ली नै गल्ली, गल्ली नै गल्ली होइन, यस्तै गल्ली छ कि पुरै सबै ठाउँ गल्ली गल्ली। अनि यस्तै रुखहरू छ, गल्ली गल्ली हो फुत्त। अनि बाहिर निस्क्यो काठमाडौँ जस्तो टाटा टु टाटु गरेर एकदम। म चाहिँ ल आइसकेँ है, बसमा चढेर आएको, सामान टार्न छ। र अब स्टेसन आइपुगेँ, यहाँबाट फेरि ट्रेन चढेर जानेछु। दुःखको खबर, यहाँबाट चाहिँ सिधै ट्रेन नलाग्ने भएको कारणले चाहिँ म चाहिँ गाडीमा जानुपर्ने रहेछ। यहाँबाट गाडीमा फेरि अर्को गाडी चढेर त्यहाँबाट वहाँ पुग्नु पर्ने रहेछ। दुई तिनवटा चेन्ज गर्नुपर्ने रहेछ गाडी र ट्रेन चाहिँ, गाह्रो यार छ्या। ल गाइज, म चाहिँ है अर्को गाडी चढेर, ए भर्खर गयो गाडी है, यो गाडी चढेर चाहिँ सिकी स्टेसन आइपुगेँ। अब फेरि सिकी स्टेसनबाट यहाँबाट फेरि एउटा ट्रेन चढेर म पुग्नु पऱ्यो फुजिमी स्टेसनसम्म। त्यहाँ पुगेर फुदोसाना पुग्नु पऱ्यो, चाबी लिनु पऱ्यो र रुममा जानु पऱ्यो। गाह्रो छ। ल है, म चाहिँ अब स्टेसनमा पुगेँ, फेरि देखाउनेछु। गाइज चाहिँ सिकी स्टेसन एस्ट है गाइज, म आइपुगेँ। ओके, अब म भित्र छिरेँ है। ल है, अब यहाँबाट फेरि अर्को स्टेसन पुग्नु पऱ्यो म। गाह्रो छ यार होइन। ल है, ट्रेन आउँदैछ, हेरौँ। अब एकदम राम्रो यहाँ म बसिरहेको थिएँ कि होइन, अहिले भर्खर एकजना आउनुभयो। ल उहाँको लागि चाहिँ ल उहाँहरूले स्टेसन ठ्याक्क उनीहरूले बोकेर हेर्न कस्तो राम्रो है। त्यो पनि हेल्प सुविधा चाहिँ छ कि होइन। अरू त्यस्तो भयो भने कस्टमरहरूलाई ओके, कस्टमरहरूलाई चाहिँ भगवान् सरी मान्नु है। यहाँ चाहिँ त्यो चाहिँ एकदम हो कि बोक्नु पनि एकदम राम्रो बोक्छ। ल ट्रेन आयो है, यही ट्रेनमा जाने म। आयो अनि उहाँले चढाइदिनुहुन्छ होला। म पनि चढेँ, आफू पनि चढ्नु पऱ्यो है। म पनि अब चढ्छु है गाइस, उहाँले अब चढाइदिनुहुन्छ होला सायद है। म यता पढेँ, ठिकै छ, उहाँले चढाइदिनुहुन्छ होला, हेर्छु है म नि। अझै सट्ट चढाइदिन्छ, खोलिन्छ पहिला हेर चढाइदिन्छ। अब म चढेँ, त्यहाँबाट राखिदियो, अब चढाउँछ। ल म चाहिँ आइसकेँ फुजिमी स्टेसन है। र अघिको कस्टमर चाहिँ उहाँ चाहिँ बुढी मान्छे चाहिँ भर्खर उत्रिनु भयो, अनि उहाँको लागि चाहिँ स्ट्रेचर लिएर आउनुभएको थियो उहाँले है, उहाँले लिएर आइदिनु भएको थियो। म चाहिँ जाँदैछु गाइस, अब यहाँबाट थोरै अगाडि गएपछि मेरो फुदोसान आउँछ है। ल गाइस, यो चाहिँ मेरो ठाउँमा आइसकेँ है। अब मेरो यहाँ लगभग मेरो अब 2 वर्ष, 2-4 वर्ष चाहिँ बस्ने ठाउँ यही हो है। मेरो स्टेसन चाहिँ यही हो अगाडिको, र अब म बस्ने भनेको यही हो है। राम्रो छ ठाउँ चाहिँ है। आजदेखि नै जिन्दगी बेग्लै है मेरो, एक्लै एक्लै घुम्यो, एक्लै खायो होइन, साथीहरू भेटेला, रमाइलो समाइलो गरिन्छ। ल है, ल भिडियो बन्यो गाइस है। फुदोसान यही हो अगाडिको। एकछिनमा जान्छु, 15मा आउँछु भनेको छु। मेरो स्वर पनि सुकिसक्यो, हिँड्दा हिँड्दा म थाकिसकेँ। 8 बजीदेखि हिँडेको, गाडी ट्रेन गाडी ट्रेन है, कति गर्नु बाफ्रे, चढ्यो चढ्यो। म एउटै ट्रेनले आइपुग्छ, एउटा दुइटा नरिखाइ गरेर भनेको बस पनि चढ्नुपर्ने, दुईवटा बस चढेँ, गाडी चढेँ एउटा, गाह्रो छ यार। ओ ठाउँ चाहिँ राम्रो छ यार, कति राम्रो छ है। दुई चार दिन त राम्रो लाग्ने होला, पछि त अब त्यही हो, दुई चार वर्ष हिँड्दा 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 वाक्कै लाग्छ होला सायद। ल गाइस, एकछिन म बस्छु। जहाँ पनि कुर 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 कुर, बस्दा बस्दा पर्खिँदा पर्खिँदा मलाई अल्छी लागिसक्यो। अब बिहान बस कुरेँ, त्यहाँ पनि अल्छी लाग्यो, बस कुरेँ, फेरि आएँ, फेरि अर्को बस चढेँ, अर्को कुरेँ, चढेँ आएँ। त्यसपछि फेरि ट्रेन चढ्नलाई कुरेँ कुरेँ, अहिले फेरि यहाँ आएँ, चाबी लिएँ, चाबी छ हातमा। यहाँ आएर नि फेरि रुम पुग्नलाई फेरि अर्को बस चाहियो, कुरेर बसिरहेको छु। आधी घन्टा भइसक्यो, बस 30मा आउनुपर्ने, 25 भयो, आउने बेला भयो होला। झ्याउ लागिसक्यो। निद्रा लागिसक्यो, भोक लागिसक्यो, छ्या। गएर के पकाएर खाने पनि थाहा छैन। रुम म चाहिँ लगभग 1 किलोमिटर चाहिँ हिँड्दै आइसकेँ है म एकीबाट स्टेसनबाट। अझै जानु छ 1.5 किलोमिटर छ। यत्रो ब्याग बोकेर जान्छ, म थाकिसकेँ। आया, म मर्छु होला हौ यति साह्रो थाकेर। ल उहाँ पुगेपछि भिडियो बनाउँछु फेरि। ल गाइस है, लगभग आइसकेँ म हिँड्दै। ल हेरौँ यहाँ कति राम्रो छ। मेरो झोला कति गरौँ। अब धेरै छैन, 5 मिनट पुग्छु होला है रुममा म। ल फाइनल्ली गाइज म रुम आइपुगिसकेँ। यो मेरो ल आजदेखि नयाँ घर। यो हो है। ल गाउँ साइडै छ पुरै, के के छ थाहा छैन। ए आज भर्खर आयो। ल आज नयाँ घर, अब म छिरेँ नयाँ घर, नयाँ घर छिरेँ म। ल यहाँ फोहोर सोहोर फाल्ने चाहिँ यहाँ रहेछ। ल आया। ल म छिरेँ आज, मेरो रुम प्रवेश आज। ए यो होइन, रुम मेरो यस्तो छ है। यहाँ चाहिँ ल सबै लन्ड्रीहरू भयो। ए यो हो मेरो रुम, यो हो। नजिक नजिक रहेछ रुम सबै, थुप्रो रहेछ। ल म छिरेँ। ल फाइनल्ली रुम छिरेँ म है। ल म रुम छिरेँ, मेरो रुम। ल ढोका लाउँ पहिला, ढोका लाउँ, चाबी निकालौँ पहिला। ल म छिरेँ है। ल आज मेरो रुम प्रवेश भयो। मेरो रुम यो रहेछ। ल ठिकै रहेछ। ल एकजनाको लागि आनन्द रहेछ। बत्ती त छ त। ल बत्ती पनि भएछ। ल ग्यास इन्डक्सन ओयुको लागि। ल ल ठिक छ, सब राम्रै छ। ल ल यो क्यामेरा त के यस्तो आएको अहिले, बत्ती किनेर हाल्नु पर्ला जस्तो छ। अशोका। ल ठिक छ। ल गाइस है, 145। यही हो घरै ठुलो छ है, भित्र मान्छे पनि माथि टन्न बस्दा रहेछ। ल म पनि आएँ है, आजदेखि यो ठाउँमा मेरो पनि भयो, म पनि यतै बस्ने भएँ। अब बिहानदेखि हिँडेको, हिजो राति नि अब खाना खाइएन खासै केटाहरू कहाँ, त्यत्तिकै सुतेँ, बिहान उठ्न साथ हिँडेँ। अनि अहिले लास्ट भोक लागिसक्यो, अहिले लगभग 1 बजिसक्यो, 1:30 भइसक्यो। अब गएर कोम्बिनतिर खाएर अनि आएर फेरि यसो सामान मिलाउनु छ, सामान आउने बेला भयो 2 बजीबाट। कता हिँडेँ आज म फेरि बिर्सेँ है, म्याप हेर्नु पर्ला। यहाँ चाहिँ बिग मार्केट रहेछ, यहाँ छिरेर गएर खानेछु के के है। ल गाइस, मैले जति भर्खर उताबाट डेलिभरी गरेको सामान चाहिँ होइन आइपुग्यो, यहाँ आइपुग्यो। ल मेरो सामान चाहिँ है, मैले उताबाट 15-16 तारिक हालिदिएको थिएँ। हाई गाइस, मेरो सामान आयो फाइनल्ली। हा बल्ल आयो, अलिकति होइन आरामले सास लिएँ मैले। अब यसलाई मिलाउने छु। गाइस म चाहिँ रुमबाट निस्केँ है, यहाँ साइकल लाइन ठाउँ यो हो। अनि आज चाहिँ अब इन्टरभ्यू छ मेरो, इन्टरभ्यू दिएर अब दाइबाट जान्छु र मेरो भ्लग सकिन्छ है।
हिँडेँ, फेरि यहाँबाट हिँड्नुपर्छ, 2 किलोमिटर छ। झ्याउ लाग्दो छ कि 2 किलोमिटर, 2.5 किलोमिटर, 3 किलोमिटर हिँड्नुपर्छ। खुट्टा दुखिसक्यो बिहानदेखि हिँड्दा हिँड्दा, बाफ्रे। लगभग गाउँ गाउँ माथि, गाउँ गाउँ साइडमै छ, ठिकै छ। साइकल भए चाहिँ बस्नलाई त आनन्द छ। फाइनल्ली म दाइको रुममा आइसकेँ। या अँध्यारो छ है। ल अबदेखि ल यो मेरो भ्लग सिद्धियो।